Hello everyone, so welcome यो लेसनमा, लेसन नम्बर 4 मा म तपाईहरुलाई सिकाउने छु यहाँ तपाईको है वेबसाइटलाई कसरी सेक्योर गर्ने र तपाईको वेबसाइटलाई कसरी ट्रस्टवर्दी बनाउने है। र म स्टार्ट गर्ने छु। र अब म तपाईलाई के देखाउँछु भन्दाखेरि जुन चाहिँ यो वेबसाइट छ, यसको यो वेबसाइट चाहिँ हामीले यो वेबसाइट तपाईको सेक्युरिटी या तपाईको सेफ छ कि छैन हेरौँ है। यहाँ हाम्रो यहाँ के दिएको छ, not secure भनेर भन्दैछ है। सो अब यो not secure भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ it's not a secure website. So जब हामीले वेबसाइट बनाउँदाखेरि अब तपाईँको क्लाइन्ट होस् या जोसुकै होस् है, या तपाईँको वेबसाइटमा आउँदाखेरि मान्छेहरूले जब यो not secure देख्छ, उनीहरू मान्छेहरूले यो वेबसाइटमा त्यति मतलब क्लिक गर्नु मान्दैन है, उनीहरू यो वेबसाइटबाट निक्लिहाल्छ। सो ट्रस्टेबल या सो this is यो वेबसाइट चाहिँ ट्रस्टवर्दी छ कि छैन भनेर है। सो ट्रस्टवर्दी छ भने मात्रै मान्छेले के गर्छ भन्दाखेरि चाहिँ मान्छेहरूले यो वेबसाइटमा मतलब एन्टर हुन्छ। अदरवाइज सेक्योर छैन भने म पनि अगर कुनै पनि वेबसाइट हेर्छु सेक्योर छैन भने म वेबसाइट पनि उयो गर्दिनँ है। जस्तै गोड्याडीमा अघि हेर्नुहोस्, यहाँ के छ भन्दाखेरि यहाँ तालाको सिम्बल छ है। सो that means यो के छ भन्दाखेरि चाहिँ यो सेक्योर हो यो वेबसाइट। जस्तै होस्टिङगर जुन चाहिँ म प्लेटफर्ममा मैले होस्टिङ किनेको छु यो पनि सेक्योर छ है, र जुन चाहिँ मेरो अर्को डोमेन किनेको छु त्यो पनि सेक्योर नै छ है। सो अब यो यसलाई चाहिँ है यहाँ ताला कसरी ल्याउनु या तपाईँ यो सेक्योर कसरी गर्नुपर्ने म तपाईँहरूलाई त्यो सिकाउने छु है। सो त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई चाहिँ के भनिन्छ भन्दा एसएसएल सर्टिफिकेट पनि भनेर भनिन्छ यसलाई है। सो हामीले यसको लागि एसएसएल सर्टिफिकेट किन्नुपर्छ। यो एसएसएल सर्टिफिकेट चाहिँ तपाईँले है होस्टिङबाट गर्नुहुँदैछ भने फर्स्ट तपाईँ होस्टिङमा तपाईँले फ्री एसएसएल सर्टिफिकेट पाउनुहुन्छ। तर अब पाउनु भएको छैन भने त फ्री एसएसएल सर्टिफिकेट कहाँबाट पाउँछ भन्दाखेरि म तपाईँलाई देखाउने छु है। सो तपाईँ कुन चाहिँमा जानु पर्यो भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउँछु गुगल, पहिला म तपाईँलाई गुगलमै गएर देखाउँछु पहिला। सो तपाईँले के सर्च गर्नु पर्यो भन्दाखेरि चाहिँ SSL for free भनेर तपाईँले क्लिक गर्नुहोस्। सो अब यो जुन चाहिँ फर्स्ट वेबसाइट देख्नुहुँदैछ sslforfree.com, so यसलाई क्लिक गर्नुहोस्। यहाँ तपाईँले तपाईँको वेबसाइट या तपाईँको डोमेन नेम यहाँ तपाईँले हाल्नुपर्छ है। सो मेरो डोमेन नेम यहाँ हाल्ने छु। So again I will copy paste my domain name. So यो मेरो domain name, I just copy and paste it over here. I will paste over here. So create free SSL certificate मा क्लिक गर्नुहोस्। सो सबभन्दा पहिला यसमा तपाईहरुले साइन अप गर्नुपर्छ है। सो म साइन अप गर्नेछु, रेजिस्टर गर्नेछु। That means म मेरो इमेल मेरो पासवर्ड हाल्नेछु र अब रेजिस्टर गर्नेछु। सो नेभर गर्नुहोस्। सो अब तपाईहरु नेक्स्टमा जानुहोस्। सो नेक्स्टमा गएर अगेन नेक्स्ट स्टेप गर्नुहोस्। यहाँ के भनेको छ, यो certificate has been created and is ready to domain verification है। सो तपाईले अब HTTP file अपलोडमा तपाईँ क्लिक गर्नुहोस् र तपाईले यहाँ डाउनलोड गर्नुहोस्। यो डाउनलोड यहाँ तपाईले थिच्नुहोस् र तपाईले क्लिक गर्नुहोस् र तपाईले डेस्कटपमा तपाईले डाउनलोड गरेर राख्नुहोस्। So you have to download this. So अब तपाई पहिला होस्टिङमा जानुहोस्, होस्टिङ प्यानलमा। सो अब यहाँ है तपाईको डोमेन नेमको म्यानेजमा जानुहोस्।
सो तपाईको यहाँ साइडमा तपाईले चेक गर्न सक्नुहुन्छ, तपाईको होस्टिङ हुनु पर्यो यहाँ है। मेरो दुईटा होस्टिङ छ, तपाईको जुन चाहिँ होस्टिङमा तपाईले यो SSL certificate गर्नुपर्ने हो त्यो डोमेन नेम तपाईले क्लिक गर्नुपर्छ। र नाउ अब कहाँ जानु पर्यो भन्दाखेरि तपाई यहाँ फाइल म्यानेजरमा जानुपर्छ है। फाइल म्यानेजरमा तपाईले क्लिक गर्नुहोस् र फाइल म्यानेजरमा गएर तपाईले यो तिनटा फाइल पाउनुहुन्छ र तपाई डोमेनमा जानुहोस् र डोमेनको मुनि तपाईले है दुईटा डोमेन छ मेरो, सो लेभल अप विथ नेक्स्टमा क्लिक गर्नुहोस् र त्यसमा क्लिक गरेर तपाईले पब्लिकमा क्लिक गर्नुहोस् र तपाईले त्यहाँ चाहिँ फोल्डर क्रिएट गर्नुपर्छ। सो डट वेल नोनलाई चाहिँ तपाईले के गर्नुहोस्, कपी गर्नुहोस् र फोल्डरमा तपाईले फोल्डर क्रिएट गर्नुहोस् पहिला, र पहिला फोल्डर क्रिएट गर्नुहोस् र तपाईको डट वेल नोनलाई क्रिएट गरेर अब डट वेल नोन यहाँ तपाईको आइसकेको छ र यसलाई ओपन गर्नुहोस् फेरि र यसको भित्र तपाईले फेरि फोल्डर बनाउनु पर्यो यो PKI validation है, यसलाई तपाईले कपी गर्नुहोस् र त्यहाँ गएर तपाईले पेस्ट गरिदिनुहोस् र क्रिएट। र अब म के गर्नेछु, यसमा अपलोड गर्नु छ। अघि जुन चाहिँ फाइल मैले डाउनलोड गरेको थिएँ र त्यसलाई चाहिँ म अब अपलोड गर्नेछु र यहाँ छ मेरो तपाईको डेस्कटपमा। सो म यसलाई ओपन गर्नेछु र म यसलाई अपलोड गर्नेछु। सो अपलोड भयो र let's check अब भेरिफिकेसनको लागि यहाँ इन्स्ट्रक्सन दिएको छ, यहाँ क्लिक गर्नु भनेर। So let's click on that. So देख्नुभयो होला यहाँ हाम्रो भइसकेको छ, that means त्यो कोड त्यहाँ लागिसकेको छ है, अथवा त्यो फाइल त्यहाँ लागिसकेको छ। सो now हामीले त्यो क्लोज पनि गर्दा हुन्छ, यो विन्डो अब हामीलाई चाहिँदैन। So let's close this window. So next स्टेपमा जाउँ हामी है। र अब हामीले नेक्स्ट स्टेप के गर्नुपर्छ भन्दाखेरि फेरि हामी होस्टिङरको प्लेटफर्ममा जाउँ, हामी होस्टिङरकोमा जाउँ र हामी होस्टिङमा क्लिक गरौँ र हामी फेरि levelupwithnikesh.com को म्यानेजमा हामीले क्लिक गर्नुपर्छ। र क्लिक गरिसकेर हामीले यहाँ DNS Zone editor भन्ने हुन्छ है, त्यो DNS Zone एडिटरमा चाहिँ हामीले क्लिक गर्नुपर्छ। सो यहाँ हेर्न सक्नुहुन्छ DNS Zone editor छ, यहाँ क्लिक गर्छु। र अब हामीले CAA भन्ने एउटा हेडलाइन हुन्छ, त्यसमा चाहिँ हामीले क्लिक गर्नु पर्यो CAA। So CAA यहाँ रहेछ है। सो अब यहाँ चाहिँ हामीले एड न्यूमा हामीले क्लिक गर्नुपर्छ। सो हामीले एड न्यूमा क्लिक गर्नेछु म र हाम्रोमा नेम र कन्टेन्ट हुन्छ। नेममा @ हाल्ने हो र कन्टेन्टमा मैले यहाँ जे हाल्छु तपाईँले त्यो लेखेर तपाईँले पेस्ट गर्नुहोस् त्यहाँ। सो अब म एड गरिसकेँ र अब भेरिफाई गर्छु। सो रिडाइरेक्टिङ हुँदैछ। सो यहाँ कङ्ग्रेचुलेसन यो डोमेन सो हाम्रो भइसकेको छ। अब यहाँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले डाउनलोडमा क्लिक गर्नुहोस्, डाउनलोड सर्टिफिकेटमा, र यसलाई चाहिँ तपाईँले डेस्कटपमा तपाईँले सेभ गरेर राख्नुहोस् है। म डेस्कटपमा सेभ गर्नेछु यसलाई। र अब यसलाई म तपाईँको अलग्गै एउटा फोल्डरमा राख्नेछु, यो जुन चाहिँ डाउनलोड भएको यो फाइललाई, यो जिप फाइल हो। सो म अलग्गै फोल्डर बनाउनेछु फर्स्ट यसको लागि र फोल्डरको नाम मैले लेभल भनेर राख्नेछु, level up. Okay, so now I create the folder. डेस्कटपमै तपाईँले खोल्नुहोस्, तपाईँलाई इजी हुन्छ। सो न्यू, अब तपाईँले फोल्डर क्रिएट गर्नुहोस्, फोल्डरको नेम तपाईँले लेभल राख्नुहोस्, LEVEL, तपाईँले जे राख्दा पनि भयो, मैले त्यतिकै राखेको। र अब यसलाई ड्र्याग एन्ड ड्रप यहाँ गर्नेछु, that means copy and पेस्टमा यहाँ गर्नेछु। र अगेन यो फाइललाई म ओपन गर्छु र ओपन गरिसकेर यो जिप फाइललाई चाहिँ म एक्सट्र्याक्ट त्यता गर्नेछु है। एक्सट्र्याक्ट here भन्ने अप्सन हुन्छ, राइट क्लिक गर्नुहोस् र एक्सट्र्याक्ट here.
सो म एक्सट्र्याक्ट यहीँ गर्नेछु। सो एक्सट्र्याक्ट हेयरमा क्लिक गर्नुहोस्। अब तपाईँको यहाँ सर्टिफिकेट, सिए बन्डल र प्राइभेट की है तपाईँको पाउनुहुन्छ। र अब हामीले यसलाई चाहिँ कपी पेस्ट गर्नुपर्छ है। र फेरि हामी होस्टिङमा जाउँ, फेरि होस्टिङमा क्लिक गरौँ। हामीले एकपल्ट होस्टिङमा क्लिक गरेर लेभल अप विथ निकेशमा गएर चाहिँ म्यानेजमा जाउँ है। र म्यानेजमा क्लिक गर्नेछु म। र अब यहाँ चाहिँ तल गएर चाहिँ एसएसएल भन्ने छ, त्यहाँ म क्लिक गर्नेछु। सो एसएसएल है, यहाँ एसएसएलमा क्लिक गर्नुहोस्। र अब तपाईँले यहाँ एउटा मतलब तिनवटा उयो पाउनुहुन्छ जहाँ चाहिँ स्पेस हुन्छ, त्यहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ फिलअप गर्नुपर्छ विथ that, त्यहाँ कपी पेस्ट गर्नुपर्छ। सो फर्स्ट म सर्टिफिकेटलाई खोल्नेछु र खोल्नुको लागि चाहिँ यहाँ चाहिँ तपाईँले नोटप्याडबाट खोल्नुपर्छ है, तपाईँले याद गर्नुहोस् नोटप्याड है। सो हामीले राइट क्लिक गरेर तपाईँको नोटप्याडमा हामीले क्लिक गर्नेछौँ। So first certificate, right click, open with र हामीले नोटप्याड, सो नोटप्याड हेर्नेछौँ। सो नोटप्याड हेर्नुहोस्। सो यहाँ रहेछ नोटप्याड। सो म यहाँ थिच्नेछु। सो now अब यसलाई यो जुन चाहिँ यो आउँछ यसलाई तपाईँले कन्ट्रोल ए गरेर तपाईँले सबै सेलेक्ट गर्नुहोस् र अब त्यहाँ गएर चाहिँ पेस्ट गरिदिनुहोस्। तपाईँले सर्टिफिकेटमा गएर चाहिँ पेस्ट गर्नुहोस्, paste. So now private key है, प्राइभेट कीलाई पनि त्यस्तै गर्नुहोस्, तपाईँले नोटप्याडमा खोल्नुपर्छ। सो म नोटप्याडमा खोलेर देखाउनेछु फेरि। प्राइभेट की, राइट क्लिक, तपाईँको open with notepad. So now CTRL A, यसलाई डल्लै सेलेक्ट गर्नुहोस् र अब यता पेस्ट गरिदिउँ। सरी, त्यो अघिको प्राइभेट की होइन, यो सिए बन्डल थियो। सो म यसलाई फेरि यहाँ हेर्न सक्नुहुन्छ, सिए बन्डललाई मैले खोलेको छु। So now what I'll do, CA बन्डललाई cut गरेर यहाँ पेस्ट गरिहाल्छु म। त्योपछि म प्राइभेट की खोलेर देखाउनेछु तपाईँलाई। सो यसलाई सेलेक्ट कट गर्नेछु पहिला, यसलाई म cut. Now I'll do paste over here है। नाउ अब प्राइभेट की पनि त्यसरी नै खोल्नुहोस्, नोटप्याडमै खोल्नुपर्छ। Right click, open with more apps र तपाईँको नोटप्याड। सो नोटप्याडमा क्लिक गरौँ एन्ड ओके। सो म यसलाई अब कपी गर्नेछु र म पेस्ट गर्छु प्राइभेट कीमा गएर। र अब यसलाई म इन्स्टल गर्नेछु। इन्स्टलमा क्लिक गर्नुहोस् तपाईँले र इन्स्टलमा क्लिक गरिसकेर टपमा आउनेछ तपाईँको यो है। र यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ फोर्स HTTPS मा चाहिँ तपाईँले क्लिक गर्नुपर्छ है। Don't forget that force HTTPS है, यसलाई क्लिक गर्नुहोस् अब। र अब तपाईँको के भयो भन्दाखेरि चाहिँ तपाईँको यो डोमेन अथवा तपाईँको यो वेबसाइट सेक्योर भइसकेको छ है। र अब एकपल्ट म तपाईँलाई फेरि कपी पेस्ट गरेर म यो खोलेर देखाउने छु है। यसलाई copy and I will paste over here, यहाँ पेस्ट गर्नेछु। र फर्स्टमा तपाईँले हेर्दाखेरि है त्यहाँ not secure भनेर देखाएको थियो है। र अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ तपाईँको सेक्योर छ। सो यहाँ एउटा तालाको सिम्बल आएको छ या तपाईँ लकको एउटा सिम्बल आएको छ। सो that means यो सेक्योर भइसकेको छ यो वेबसाइट है। सो now अब म तपाईँहरूलाई नेक्स्ट लेसनमा के सिकाउँछु भन्दाखेरि वर्डप्रेस कसरी इन्स्टल गर्नुपर्ने र वर्डप्रेसको म ड्यासबोर्ड म अलिकति तपाईँलाई बुझाउने छु र तपाईँको त्यसरी नै नेक्स्ट लेसनमा तपाईँ जानेछु। सो आजको लेसनमा यति नै। Thank you so much.